नेपाल र बंगलादेशको राष्ट्रिय पुरुष फुटबल टोलीबीच आज ढाकामा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल हुँदैछ। खेल नेपाली समयअनुसार साँझ 7:45 बजे सुरु हुनेछ। पछिल्लो 6 खेलमा नेपालले जित निकाल्न सकेको छैन। त्यो निराशजनक नतिजालाई उल्ट्याउँदै जितको खोजीमा नेपाली टोली रहनेछ। नेपालले गत मार्चमा सिंगापुरलाई 1-0 हराएपछि 4 खेलमा हार र 2 खेलमा बराबरी नतिजा निकालेको छ। नेपाल भियतनामसँग 2 पटक तथा मलेसिया र लाओससँग समान 1 पटक पराजित भएको छ। बंगलादेश र हङकङसँगको मैत्रीपूर्ण खेलमा नेपालले गोलरहित बराबरी खेलेको थियो। त्यसैले पनि नेपाल जितको दबावमा रहनेछ। पछिल्लो 6 खेलमा नेपालले मात्रै 3 गोल गरेको छ, जुन चिन्ताको विषय हो। यस्तै यसपटक नेपाली प्रशिक्षक हरि खड्काको नेतृत्वमा रहेको छ। प्रशिक्षक म्याट रसले राजीनामा दिएपछि जिम्मेवारी खड्कालाई दिएको हो। उनले टोलीसँग तयारीका लागि निकै छोटो समय पाएका छन्, तर पनि उत्कृष्ट नतिजाको लागि खेल्ने बताएका छन्। पछिल्लो मैत्रीपूर्ण खेलमा बंगलादेशका प्रमुख खेलाडी हमजा चौधरी टिममा थिएनन्। यो पटक भने उनी टोलीमा छन्। यस विषयमा सोधिएको प्रश्नमा प्रशिक्षक खड्काले फुटबल टिम गेम हो, हमजाको उपस्थितिले नआत्तिएको र सोही अनुरूप खेल्न टिम तयार रहेको प्रतिक्रिया दिए। कप्तान किरण चेम्जोङले पनि टोली तयार रहेको भन्दै बंगलादेशसँगको खेल एएफसी एसियन कप छनौटमा मलेसिया विरुद्धको खेलको लागि तयारीको रूपमा रहेको बताए। किरण सहित बंगलादेशमा अन्य नेपाली खेलाडीले व्यावसायिक फुटबल खेलिरहेका छन्, जसले गर्दा नेपाललाई केही सहज हुन सक्छ। तर यो पटक नेपाली टोली केही फरक अनुभव सहित बंगलादेश पुगेको छ। राष्ट्रिय टोलीका केही सदस्य ए डिभिजन लिगको माग सहित सडकको धरना प्रदर्शनमा सामेल थिए। त्यसका बावजुद उत्कृष्ट खेल खेलेर देशका लागि अझ बढी मेहनतका साथ खेल्ने टोली विदाईमा अनन्त तामाङले बताएका थिए। नेपालले बंगलादेशसँग गत भदौमा नेपालमा मैत्रीपूर्ण खेल खेलेको थियो। सो खेल गोल रहित बराबरीमा सकिएको थियो। दोस्रो खेल भने जेएनजी प्रदर्शनका कारण हुन सकेन। यता बंगलादेश पनि घरेलु मैदानको फाइदा उठाउँदै नेपाललाई निराश बनाउने लक्ष्यमा छ। नेपालले यो खेललाई नोभेम्बर 18मा मलेसियासँग एएफसी एसियन कप छनौटको खेलको तयारीका रूपमा लिएको छ।